आज हामी क्लास 9 को अप्सनल म्याथको च्याप्टर 1 मा रहेको बीजगणित अर्थात् अल्जेब्रा भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज 1.1.3 को ए को चाहिँ सोलुसन गर्न गइरहेको छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 9 को अप्सनल म्याथको च्याप्टर 1 को 1.1.1 र 1.1.2 को सोलुसनको साथसाथै त्रिकोणमितिको पनि सोलुसन गरेर अपलोड गरिसकेका छौँ। साथसाथै हामीले कम्पलसरी म्याथको पनि भिडियोहरू अपलोड गरेका छौँ। यदि तिमीहरूले हेरेको छैनौ भने त्यो सबै भिडियोहरू हाम्रो च्यानलमा रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। अब आउने नयाँ दिनहरूमा पनि हामी यस्तै टाइपका भेरी इम्पोर्टेन्ट क्वेसनहरू र टपिकहरूको भिडियोहरू लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैनौ भने तिमीहरू च्यानललाई सब्सक्राइब गर्न सक्छौ, जसले गर्दा हामीलाई भिडियो बनाउने मोटिभेसन मिल्छ। तिमीहरूले सब्सक्राइब गर्दाखेरि केही पनि पैसा लाग्दैन, तर तिमीहरूको एक सब्सक्राइबले हामीलाई धेरै मोटिभेसन मिल्छ। त्यसैले भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरेको छैन भने गरिहाल। अब हामी ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा अगाडि चाहिँ हामीले अब यो एक्सर्साइज गर्नको लागि सम्बन्ध भनेको के हो त्यो बारेमा जान्नुपर्छ। सम्बन्ध भनेको चाहिँ दुई समूहहरू ए र बीको कार्टेसियन गुणनफल ए क्रस बी क्रम जोडाहरूको समूहबाट लिन सकिने कुनै पनि उपसमूहलाई नै ए र बीको सम्बन्ध भनिन्छ भनेर लेख्न पर्यो। अनि सम्बन्धलाई चाहिँ पाँच तरिकाबाट जनाउन सकिन्छ। मिलन चित्र भन्ने हुन्छ, क्रम जोडाको समूह हुन्छ, लेखाचित्र हुन्छ, तालिका हुन्छ र शब्द वर्णन हुन्छ। अब यसको बारेमा पनि यहाँ तिमीहरूलाई बुकमा दिएको होला, राम्रोसित पढ। अहिले यसको बारेमा क्वेसनमै सोध्यो भने त्यहाँ हामी गरिहाल्छौँ होइन, यो कुराहरू हेर। अब हामी एक्सर्साइजमा जान्छौँ सिधै। हामीलाई ए नम्बरको एक नम्बरको एमा के क्वेसन सोधेको छ भने सम्बन्धको परिभाषा उदाहरणसहित लेख्नुहोस् भनेको छ। सम्बन्धको परिभाषा हेर, दुई समूहहरू ए र बीको कार्टेसियन गुणनफल ए क्रस बी क्रम जोडाहरूको समूहबाट लिन सकिने कुनै पनि उपसमूहलाई नै ए र बीको सम्बन्ध भनिन्छ। जस्तै देशको समूह एमा जापान, भुटान, बङ्गलादेश र राजधानीहरूको समूह बीमा टोकियो, थिम्पू र ढाकामा सम्बन्ध देखाउँदा जापान, टोकियो, भुटान, थिम्पू, बङ्गलादेश, ढाका, यो एउटा सम्बन्ध भयो है। बी नम्बरमा सम्बन्ध जनाउने तरिकाहरू के के हुन् उल्लेख गर्नुहोस् भनेको छ। अहिले भर्खरै मैले देखाइसकेको थिएँ तिमीहरूलाई अगाडि नै होइन। तालिका विधि, मिलन चित्र, लेखाचित्र, क्रम जोडाहरूको समूह, वर्णन वा सूत्र विधि हुन्छ। दुई नम्बरमा हामीलाई के क्वेसन सोधेको छ भने यदि ए क्रस बी भनेको चाहिँ 1 4 1 5 1 6 2 4 2 5 2 6 3 4 3 5 3 6 भए तल दिएको सम्बन्धहरू पत्ता लगाउनुहोस् भनेको छ। ए नम्बरमा आर वान भनेको चाहिँ एक्स र वाइ थाहा पाउनु पऱ्यो हामीले, जसमा चाहिँ एक्स र वाइ जोड्दा 6 आउँछ भनेको छ। यो एकदम सजिलो क्वेसन रहेको छ। यसलाई सल्भ गर्नलाई हामीले ए क्रस बी भनेको माथिकै कुरालाई लेखेका छौँ। अब हामीले आर वान निकाल्न पऱ्यो। आर वानमा हाम्रो कन्डिसन के दियो भने एक्स र वाइमा चाहिँ एक्स र वाइ जोड्दा 6 आउँछ भनेपछि हामी अब यहाँ हेर्ने हो, 4मा 1 जोड्दा 5 आउँछ, यो अगाडिको एक्स हुन्छ पछाडिको वाइ हुन्छ भनेपछि 1मा 4 जोड्दा 5 हुन्छ, भएन। 1मा 5 जोड्दा 6 हुन्छ, हामीलाई चाहियो नि 6 छ भनेपछि 1 र 5 एउटा यो आर वानमा पऱ्यो। अर्को हेर त 2मा 4 जोड्दा पनि 6 हुन्छ भनेपछि हाम्रो के हो 2 र 4 पनि हाम्रो यो कन्डिसनसित मिल्यो, अरू कुनै पनि मिल्दैन। त्यही भएर हाम्रो यसको एन्सर कति आयो, 1 र 5 2 र 4 आयो। एकदम सजिलो थियो, तिमीहरूले बुझ्यौ होला। अर्को हामीलाई बी नम्बरमा क्वेसन के दिएको थियो, आर टू चाहिँ हाम्रो एक्स र वाइमा चाहिँ वाइ चाहिँ एक्सभन्दा सानो हुनु पऱ्यो है त, एक्सभन्दा वाइ चाहिँ ठुलो हुनु पऱ्यो भने भयो, नभए वाइ चाहिँ एक्सभन्दा सानो हुन्छ भने भयो है त। यो भनेको हामीले यहाँ हेर्दाखेरि हेर्दा 1 र 4मा यो वाइ चाहिँ एक्सभन्दा यो सानो छ भनेपछि यो हाम्रो यहाँ पऱ्यो। अनि 5 र 1मा नि यो पनि पऱ्यो हाम्रो, किनभने एक्स चाहिँ सानो छ वाइभन्दा, यहाँ पनि यो पनि एक्स चाहिँ वाइभन्दा सानो छ भएर 1 बाई 6 नि पऱ्यो। 2 र 4 पनि पऱ्यो किनभने एक्स चाहिँ वाइभन्दा सानो छ, यो पनि पऱ्यो। 2 र 5, 2 र 6 पनि पऱ्यो, 3 र 4 पनि पऱ्यो, 3 र 5 पनि पऱ्यो, 3 र 6 यो सबै पऱ्यो, किनभने हाम्रो यो सबैमा एक्स चाहिँ वाइभन्दा सानो छ, त्यही भएर यो पऱ्यो। यो कन्डिसन अनुसार हामीले लेख्ने हो, एकदम सजिलो छ, बुझ्यौ होला। यहाँ एक्स निर्देशाङ्क र वाइ निर्देशाङ्कभन्दा सानो भएकाले क्रम जोडाहरू लेखेको छ है त। अब R three equal to X Y, Y equal to X square भनेको छ। हाम्रो वाइ चाहिँ एक्सको स्क्वायर गर्दा वाइसित बराबर हुनु पऱ्यो, त्यो मात्र लेख भनेको छ। हेर त वाइ भनेको हाम्रो 4 हो, 4लाई चाहिँ हाम्रो 1को स्क्वायर गर्दा 4 आउँदैन भनेपछि लेख्न मिलेन। यो 1 र 5 पनि मिलेन, 1 र 6 पनि मिलेन, 2 र 4 मिल्यो, किनभने 2 भनेको एक्स हो, एक्सको स्क्वायर गर्दा वाइ बराबर हुनु पऱ्यो भनेपछि 2को स्क्वायर गर्दा 4 हुन्छ, वाइ भनेको 4 छ भनेपछि 2 र 4 चाहिँ के भयो, यसको एन्सर भयो। अरू तिमीहरू ट्राई गर हुँदैन है त। यसरी हाम्रो एक्स निर्देशाङ्कको वर्गको बराबर वाइ निर्देशाङ्क भएको क्रमजोडाहरू मात्र लेख्नुपर्ने भएकाले 2 र 4 चाहिँ यसको एन्सर भयो। यहाँ कन्डिसन दिएअनुसार गर्ने हो, एकदम सजिलो छ। यो एक्जाममा आयो भने तिमीहरूले प्र्याक्टिस राम्रोसित गऱ्यौ भनेदेखि नम्बर सिधै पाइहाल्छौ है, एकदम सजिलोसित नम्बर पाउने टपिक हो है यो। त्यो पछाडि हामीलाई 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ ए भनेको 1 2 3 दिएको छ, बी भनेको 2 3 4 दिएको छ। ए क्रस बीबाट तलको दिए अनुसारको सम्बन्धहरू चाहिँ पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई यहाँ भन्दा बढी भनेको छ, बराबर भनेको छ, 2 गुणा भनेको छ, आधा भनेको छ। अब हेर त्यसैले हामीले के गर्नु पऱ्यो, यहाँ ए भनेको हामीलाई 1 2 3 दियो, बी भनेको 2 3 4 दियो, ए क्रस बी भनेको हाम्रो अब के निकाल्न पऱ्यो, ए क्रस बी भनेको 1 2 3 र 2 3 4लाई तिमीहरूलाई मैले अगाडि भनिसकेको छु। यसमा के गर्ने, 1 2 1 3 1 4 गर्ने, फेरि 2 3 2 4 2 उ गर्ने, फेरि 3 2 3 3 3 4 गर्नु पऱ्यो हो क्या। यो हामीले गरिसकेका छौँ, यो गर्न आइहाल्छ तिमीहरूलाई क्रस, अघिल्लो च्याप्टरको सोलुसन गर्दा गरिसकेका छौँ। त्यो पछाडि अब हामीले के गर्नु पऱ्यो, समाधानमा ए नम्बरमा के भनेको छ हामीलाई भन्दा बढी भनेर भनेको छ भनेपछि के गर्ने, हामीले एक्स र वाइमा चाहिँ एक्स चाहिँ ठुलो हुनु पऱ्यो वाइ भन्दा भनेर भन्नु खोजेको। त्यो भनेको एक्स चाहिँ वाइभन्दा ठुलो भएको के छ, यो एक्स यो वाइ हो, यो ठुलो छैन, यो ठुलो ठुलो छैन भनेपछि यो पनि छैन, यो पनि छैन, यहाँ हेर्दा हाम्रो 3 भनेको एक्स छ, 2 भन्दा ठुलो एक्स हो भनेपछि 3 हो भनेपछि एक्स भन्दा वाइ भन्दा ठुलो एक्स यहाँ छ भनेपछि एउटा भयो 3 र 2 चाहिँ के भयो हाम्रो 3, 2 चाहिँ हाम्रो ए को एन्सर भयो। अब बी नम्बरमा बराबर भनेको छ, बराबर हुनु पऱ्यो एक्स र वाइ भनेपछि कन्डिसन हामीले आफैले थाहा पाउनु पऱ्यो यो अनुसार। भनेपछि एक्स र वाइ बराबर भएको कहाँ छ, यहाँ एक्स र वाइ बराबर छैन र छैन, यहाँ छ 2 2 चाहिँ हाम्रो एक्स र वाइ बराबर छ, अनि अर्को 3 3 पनि हाम्रो एक्स र वाइ बराबर छ भनेपछि यो दुईवटा चाहिँ हाम्रो के भयो यसको एन्सर भयो। सी नम्बरमा 2 गुणा भनेको छ। अब हाम्रो के हुनु पऱ्यो 2 गुणा हुनु पऱ्यो भनेपछि हामीले अब के गर्नु पऱ्यो यसको कन्डिसन भनेको एक्स चाहिँ 2 वाइसँग बराबर हुनु पऱ्यो, एक्स र 2 वाइ चाहिँ एक्स चाहिँ 2 वाइको बराबर हुनु पऱ्यो भनेपछि हेर्दा हाम्रो यता साइडमा हेरेर यहाँ हेर्नु पऱ्यो तिमीहरूले 2 वाइ गर्दाखेरि एक्स कुन हुन्छ, 2मा 2 जोड्दा 4 हुन्छ, 4 भनेको यहाँ छैन भनेपछि 3मा 2 गुणन गर्दा 3 दुना 6 हुन्छ, 4 दुना 8 हुन्छ, 2 दुना 4 हुन्छ, 3 दुना 6 हुन्छ, 4 दुना 8 हुन्छ, 3 2 दुना 4 हुन्छ, 3 3 3 दुना 6 हुन्छ, 4 दुना 8 हुन्छ भनेपछि कुनै पनि मिलेन भनेपछि के भयो हाम्रो यो एन्सर, यसको एन्सर खाली भयो। अब डी नम्बरमा हामीलाई के भनेको थियो हेर त, डी नम्बरमा चाहिँ आधा भनेको थियो भनेपछि हाम्रो के हुनु पऱ्यो वाइ चाहिँ आधा हुनु पऱ्यो, वाइको आधा चाहिँ एक्ससित बराबर हुनु पऱ्यो भनेपछि हेर त वाइलाई आधा गर एक्ससित मिल्नु पऱ्यो, 2लाई आधा गर्दाखेरि 2 डिभाइड बाई 2 गर्दाखेरि 1 हुन्छ भनेपछि 1 र 2 मिल्यो। हेर यहाँ 1 र 2 लेखिसकेका छौँ। अन्त पछाडि अर्को हेर हाम्रो तिनलाई दुईले तिनलाई आधा गर्दा 3को आधा 1 हुँदैन, 4को आधा 1 हुँदैन, 2को आधा 2 हुँदैन, 3को आधा 2 हुँदैन, 4को आधा 2 हुन्छ भनेपछि 2 र 4 पनि भयो हाम्रो, 1 र 2 पनि भयो, यो दुइटा भयो। अरू 3 2को आधा गर्दा 3 हुँदैन हाम्रो, 3को आधा गर्दा 3 हुँदैन, 4को आधा गर्दा 3 हुँदैन भनेपछि 1 र 2 र 2 र 4 चाहिँ हाम्रो यसको एन्सर भयो आधा, यही एन्सर आएको छ। अब ई नम्बरको लागि हामीलाई वर्ग भनेको छ, वर्ग भनेको हाम्रो वाइको वर्ग स्क्वायर गर्दाखेरि एक्ससित बराबर हुने केही बखत यहाँ हेर त 2को स्क्वायर गर्दा 4 आउँछ 1 आउँदैन, 3को गर्दा 9 आउँछ, 4को गर्दा 16 आउँछ 1 आउँदैन, 2को गर्दा 4 आउँछ 2 आउँदैन, 3को गर्दा नै आउँदैन, 4को गर्दा 16 आउनुपर्ने यहाँ 16 छँदै छैन, 2को गर्दा 4 आउनुपर्ने 3 छ, 3को गर्दा 9 आउनुपर्ने 3 छ, 4को गर्दा 16 आउनुपर्ने 3 छ भनेपछि कुनै पनि छैन भनेपछि हाम्रो खाली भयो। तिमीहरूले बुझ्नु पऱ्यो यसरी। यो क्वेसन पनि सल्भ गरिसकेका छौँ, क्लियरसित बुझ्यौ होला। अब 4 नम्बरमा चाहिँ यदि ए भनेको 6 7 8 10, बी भनेको 2 4 6 भए ए क्रस बीबाट तल दिएको सको सम्बन्धहरूलाई चाहिँ तलको आधारमा प्रस्तुत गर्नुहोस् भनेको छ। आईमा क्रम जोडाको समूहद्वारा भनेको छ। त्यसको लागि हामीले के गर्नु पऱ्यो, क्रम जोडाको समूहको द्वारा गर्नको लागि सबैभन्दा पहिले ए क्रस बी त निकाल्न पऱ्यो। त्यसको लागि के हो, ए भनेको 6 7 8 10 दियो, बी भनेको 2 4 6 दिए पछाडि ए क्रस बी भनेको पहिला 6ले यो सबैलाई गर्ने, फेरि 7ले गर्ने, 8ले गर्ने, 10ले गर्ने, त्यो भनेको 6 2 6 4 6 6, 7 2 7 4 7 6, 8 2 8 4 8 6, 10 2 10 4 10 6 गरेर हामीले यहाँ लेखिसकेका छौँ। अब यसलाई हामीले ए नम्बरमा के भनेको थियो, हामीलाई क्रम जोडाद्वारा समूह बनाउनुहोस् भनेको थियो। भनेपछि हाम्रो R1 भनेको चाहिँ के भयो, एक्स र वाइ चाहिँ जोड्दाखेरि 12 भन्दा ठुलो हुनु पऱ्यो भनेर, अनि वाइ चाहिँ बिलोङ्स टु बी हो, एक्स चाहिँ बिलोङ्स टु ए हो भनेर हामीले यस्तो बनाउनु पऱ्यो होइन। अनि क्रम जोडाको समूह बनाउनुको लागि हेर त यो भनेको 6 2 6 4 7 2 7 4 र 8 2 हुन्छ हाम्रो। यो 6मा 2 जोड्दा 10 भयो, यो चाहिँ 12 भन्दा सानो छ। अनि पछाडि 6मा 4 जोड्दा 10 भयो, यो चाहिँ के भयो 12 भन्दा सानो छ। अनि पछाडि 7मा 2 जोड्दा 9 भयो। मैले एउटा कन्डिसन राखेको छु, यो कन्डिसन अनुसार हामीले गर्नुपर्ने थियो यो ए नम्बरको, त्यही भएर कन्डिसन लगायौँ हामीले। यो गर्दाखेरि अब हाम्रो यसरी मिलन चित्रबाट बनाउनुलाई सबभन्दा पहिला यतापट्टि साइडको यो 6 6 6 7 8 यसलाई एकपट्टि साइडमा लेख्ने, अनि यतापट्टि साइडको 2 4 अनि 2 4 एउटै रहेको छ, त्यही भएर 2 र 4 लेख्ने। अनि अब पछाडि 6 के छ, 6 2 सित पनि छ, 6 हाम्रो 4 सित पनि छ भनेपछि 6लाई 4सम्म लैजाने। अनि अर्को हाम्रो 6 छैन, अब पछाडि हाम्रो के छ 7 छ, 7 के सित छ हाम्रो, 7 2 सित छ भने 7लाई 2सम्म यसरी घेरो तानिदिने, अनि 7 4सम्म छ भने चाहिँ फेरि 7 अनि 4सम्म यसरी तानिदिने। अनि हाम्रो अब 8 छ, 8 हाम्रो 2 सित छ भनेपछि 8लाई हामीले 2 सित लैजाने है त। यसरी हामीले यो गरिदिने। अब दोस्रो नम्बरमा हामीलाई ग्राफबाट सोधेको थियो, ए नम्बरको क्वेसन हामीले यसरी गऱ्यौँ होइन। आइआईमा ग्राफबाट सोधेको थियो, ग्राफबाट गर्नलाई त्यही हो, ग्राफमा एक्स अक्ष र वाइ अक्ष बनाउने, अनि यहाँ जुन जुन भ्यालु दिएको छ त्यही त्यही भ्यालुहरूलाई यहाँ पुट गरिदिने, अनि यसरी पुट गर्दाखेरि यस्तो बन्छ है त। ग्राफमा गर्दाखेरि तिमीहरूले बुझ्यौ होला, सजिलो छ ग्राफमा त। तालिकाबाट भनेको थियो, तालिकामा के गर्छ र एक्स र वाइको भ्यालु यसरी राखिदिने हो, यसरी राखेर तालिका बनाइदिने सकिहालिन्छ होइन। एक्स भ्यालु यसरी लेख्ने, वाइको भ्यालु तल लेखिदिने। अनि हामीलाई बी नम्बरको क्वेसन के दिएको छ भने R2 चाहिँ हाम्रो एक्स र वाइ भयो अरे, 2x plus Y गर्दाखेरि चाहिँ 10 भन्दा ठुलो आउनु पऱ्यो है त। 2x plus Y गर्दा 10 भन्दा ठुलो आउनु पऱ्यो भनेर भनेको छ। त्यसको लागि हामीले अब क्रम जोडाको समूहमा हेर्दाखेरि 2x plus Y गर्दा 10 भन्दा ठुलो आउने भनेको यो हेर, 6मा 2 जोड्दा के हुन्छ हाम्रो 6 2x भनेपछि 6 त एक्स भयो, एक्समा 2ले मल्टिप्लाई गर्दा 6 दुना 12, 12मा 2 जोड्दा 14 भयो भनेपछि 10 भन्दा ठुलो भयो। हामीले हाम्रो यस्तो गर्नु पऱ्यो कि के गर्नु पऱ्यो भनेदेखि हामीले यो ए क्रस बी निकाल्यौँ नि, यो ए क्रस बी निकालेको यो पुरै छ नि, यो पुरै मध्येबाट चाहिँ यो क्वेसन एमा चाहिँ के भनेको थियो हामीलाई एक्स र वाइ जोड्दा 12 भन्दा सानो आउने मात्र लि भनेको थियो। त्यही भएर हामीले यदि भयो एक्स र वाइ जोड्दा 12 आउने, तिमीहरूले यहाँ चेन्ज चेक गरेर लेख, मैले डाइरेक्ट लेखेको छु त्यही भएर यो भयो है। अब यो क्वेसनमा के भनेको छ हामीलाई 2x plus Y गर्दा चाहिँ 10 भन्दा ठुलो आउनु पऱ्यो है त। यो 2x plus Y गर्दाखेरि 10 भन्दा ठुलो आउनु पऱ्यो। 2x plus Y कहाँ गर्ने हामीले यहाँनिर गरेर हेर्ने। अब यहाँ यो एक्स भयो यो वाइ भयो भनेपछि 2x plus Y गरेर यो यसलाई हेरेर यो गर्दा 12 भन्दा ठुलो आउने यो लेख्न पाइयो। यसरी हामीले यो क्राइटेरिया पुरा भयो भन्दै लेख्नु पऱ्यो त्यो साइडमा। त्यो क्राइटेरिया पुरा के के को हुने रहेछ 6 2 6 4 6 6 7 2 7 4 7 6 यो पुरैको हुने रहेछ, त्यही भएर पुरै लेखियो। अनि अब क्रम जोडाको समूहद्वारा लेख्दाखेरि यसरी लेख्ने हो भइहाल्यो। आइआईमा हामीलाई मिलन चित्रबाट भनेको थियो, मिलन चित्रमा के गर्ने यो 6, अब पछाडि अर्को के छ एक्समा 7 छ, 7 पछाडि अर्को 8 छ, 8 पछाडि कति हो 10 छ, यसलाई एकपट्टि साइडमा लेख्ने।
अनि अर्कोपट्टि साइडको यो वाइ साइडको 2 छ, 4 छ, 6 छ, त्यसलाई 2 4 6 यतापट्टि साइडमा लेख्ने, दोहोरिएर नलेख्ने, सिङ्गल सिङ्गल लेख्ने। अनि त्यसरी अब 6लाई यहाँ 6लाई 2सम्म लग्यो भने 6लाई 2सम्म यसरी तानिदिने, फेरि अब 6लाई 4सम्म छ, 6लाई 4सम्म तानिदिने, 6को सबै ठाउँलाई तानिदिने, अथवा 7को कुन कुनमा लगेको छ त्यतिमा तानिदिएपछि यस्तो बन्छ है त। तिमीहरूले बनाउन सकिहाल्छौ, सहिलो छ। त्यो पछाडि हामीलाई अर्को यसको ग्राफमा ल्याउ भनेको पनि त्यही हो, एक्स र वाइकोमा अब यहाँ हेर त, यहाँ के भनेको छ हामीलाई 6 र 2 छ नि, भनेपछि यतापट्टि साइडमा अब गन्ने, यहाँ एक्स एक्सिसमा 0बाट गन्दै आउँदा 6 कति हुन्छ, 1 2 3 4 5 6 यहाँ भयो। अनि वाइ एक्सिसमा 2 भनेपछि 1 2, अब यहाँनिर गोलो लाउने, यो भनेको 6 र 2 भयो, यसरी गोलो लाएर भर्दै जाने, यसरी भर्दा यसरी भने त ग्राफबाट भन्नु सहिलो छ। अर्को हाम्रो तालिकाबाट भनेपछि के हो, एक्सको 6 छ अनि वाइको 2 छ, यसरी लेखिदिने हो। यसरी हामीले यो क्वेसन पनि सल्भ गरेको छौँ, तिमीहरूले बुझ्यौ होला, बुझेको छैन भने ब्याक गरेर हेर, अझ पनि बुझेन भने कमेन्ट गरेर भन, अर्को भिडियोहरूमा म बुझाउने प्रयास गर्छु। अब 5 नम्बरमा चाहिँ के भनेको छ भने तपाईँको परिवारमा भएका सदस्यहरूको नाम लेख्नुहोस्, प्रत्येक सदस्यका बिचमा के कस्तो सम्बन्ध छन्, प्रतिवेदन तयार गरी कक्षा कोठामा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो प्रतिवेदन तयार गर्नु पर्दैन, म्याथमा यस्तो क्वेसन एक्जाममा आउँदैन, मैले अलिअलि यसरी लेखिदिएको छु, तिमीहरूलाई गर्नु मन छ भने गर, यो एक्जाममा चाहिँ सोध्दैन, त्यही भएर हामीले यो क्वेसन गरेनौँ। यसरी मैले यो क्वेसनलाई सल्भ गरिसके पछाडि एक्सर्साइज 1.1.3 को ए को चाहिँ कम्प्लिट सोल्युसन गरेर सिद्धिएको छ। अब आउने अर्को भिडियोमा म एक्सर्साइज 1.1.3 को सोल्युसन, 1.1.3 को बी को सोल्युसन लिएर आउँछु। अहिलेसम्म च्यानललाई सब्सक्राइब गरेको छैन भने गरेर राख, जसले गर्दा तिमीहरूले चाहिँ अब आउने नयाँ भिडियो चाहिँ सबैभन्दा छिटो पाउनेछौ। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।